Welcome back to our new video.
विजय दशमीको धेरै धेरै शुभकामना सबै छोरीहरूलाई।
हेलो गाइस, अहिले चाहिँ हामी यहाँ घुम्तीमा आइपुगेछ।
राख्छु है।
सिधा गयो त धन्यवाद। म त नाच्छ कुटुङ समातेर गयो भने त।
गुरुङ हुनु पर्यो बुढामा। Hello guys, welcome back to our new video. आज चाहिँ म गाउँ जाँदैछु अनि के अरे अहिले फर्स्टमै भनिदिन्छु कि यो भ्लगमा चाहिँ अरू केटीहरू हुँदैन, यो भ्लग सिर्फ मेरो हुनेछ। अनि के अरे हामीले चाहिँ दसैँपछि नि सायद एक दुई हप्ता जति भेट हुँदैन होला अनि केही भिडियोहरू पोस्ट गर्न पाउन्न, त्यसैले we decided कि हामी सबले दसैँ भ्लग गर्ने भनेर। अनि योगिता चाहिँ अस्ति गाउँ गएको त्यसले गाउँको भ्लग गरेछ होला। अनि सिमरन चाहिँ हिजो गयो अनि आज चाहिँ म र रिना जाँदैछ, सायद रिनाले नि उता भ्लग गर्दैछ होला। होप हजुरहरूले मन पराउनुहुन्छ होला हाम्रो भ्लग। यो चाहिँ हाम्रो जमरा हो गाइस, पर्सि हो दसैँ, अझै पनि राम्रोसँग आएको छैन। अब चाहिँ हामी जान लागेको बस पार्कमा, गाडी त्यहीँ आउँछ। अब चाहिँ हामी रेडी सेडी भएर जान्छौँ गाइस। अब चाहिँ हामी जान लागेको। मम्मी केही भन्दैन हाम्रो केटीहरूलाई?
विजय दशमीको धेरै धेरै शुभकामना सबै छोरीहरूलाई। ल राम्रोसँग गएर राम्रोसँग आउने।
ओके छ नि त।
के गरे
मलाई मिस नगर्नु, नरुनु।
किन रुने त, म पनि आइहाल्छ नि गाउँ है, राम्रोसँग जाने।
ओके छ नि त।
ल शुभकामना।
अहिले चाहिँ हामी बस पार्क आइपुगेछ। अब कोलमा खौलेको गाडी कुन हो खोज्दै हिँडेछु, अझै पाएको छैन। घाम गर्मी भइसक्यो, यस्तो गर्मी छ नि छ्या। अब चाहिँ हामीले गाडी पायो, अब हामी चाहिँ गाडी थुन जान लागेको। अझै सोल्टिनीहरू आइपुगेको छैन। यहाँ चाहिँ मेरो बहिनी।
हेलो।
अब चाहिँ हामी गाडीमा गएर भेटौँ ल, बाई बाई। हाई गाइस, अहिले चाहिँ हामी गाडीभित्र हो। अब चाहिँ एकैछिन बस्छ होला अनि उता पृथ्वी चोकमा गएर एकैछिन बस्छ होला, अनि त्यो पछि बल्ल जान्छ। मलाई चाहिँ यो लङ ट्रिपहरू यति नि मन पर्दैन है, मतलब कसैले कि जबरजस्ती दबाएर राखे झैँ फिल आउँछ, यति भन्दा नि यति मन पर्दैन। त्यत्रो बाटो कसरी जाने भइरहेछ। यता चाहिँ बहिनी छ, सोल्टिनीहरू आउँदैछ, कतिखेर आउँछ थाहा छैन। हेलो गाइस, अहिले चाहिँ हामी यहाँ घुम्तीमा आइपुगेछ। यो चाहिँ स्याङ्जा होइन, यहाँबाट वाल्दिङ जानुपर्छ अनि यहाँभन्दा अझै वाल्दिङ गएपछि बल्ल स्याङ्जा आइपुग्छ। यो चाहिँ घुम्ती भन्ने ठाउँ हो अनि यताबाटै हाम्रो गाउँ जान्छ होला। यो चाहिँ गाडीहरू दसैँले गर्दा प्याकअप प्याक भएछ। हामी चाहिँ ठुलो गाडीमा आएको थियो डाइरेक्ट पोखराबाट सिधै गाउँ जान। प्याक छ त, अझ अगाडिसम्मै रहेछ। हामी चाहिँ अब यहाँबाट गएर अझै के अरे गाउँ जानुपर्छ। गाउँ जान अझै 15-10 मिनट जति लाउँछ। अब वहीँ गएपछि भेटौँ ल, बाई बाई। भिडियो सेल्फी खिचौँ न अङ्कल।
आइफोन 12बाट।
हामी पनि टेम्पोमै आउनु पर्ने हो भनेर आउनु।
छोड्नु बसेर आउनु पनि। हाम्रो गाउँमा घुम्न आउन सक्नुहुन्छ हजुरहरू।
अँ
अनि मेरो घरै राख्छु है।
वाउ। हजुर 2-3 गते। हजुर यताबाट चाहिँ हाम्रो मामा घर जान्छ, यताबाट चाहिँ हाम्रो गाउँ हो। यहीँबाट चलेर जानुपर्छ रे यहाँ।
Bye bye.
यो चाहिँ उता आफ्नो घर जान्छ। ल बाई बाई। अब हामी चाहिँ यता हिँड्दै जाने। यहाँ चाहिँ सायद गाडीहरू बिग्रेर बनाउँदैछ क्या। हामी चाहिँ हिँड्दै जाने अब उहाँसम्म। यहाँ झोला बोकेर हिँड्दै जानुपर्छ अब उहाँसम्म। यो चाहिँ हाम्रो गाउँ गाइज, धेरै ठुलो त छैन।
त्यो कसले झुटो बोलेको है?
त्यही त,
भनेपछि हाम्रो बिचमा
यो चाहिँ हिँड्न पर्यो भनेर रिस।
अनि पोलिस आउँदैन नि यत्तिकै तारा दिनमा होस् देखाएर किन भएर।
यो चाहिँ हाम्रो गुम्बा हो, तर अहिले त भत्केर के के भएछ के के। ऊ त्यहाँ है हाम्रो घर, अझै हामी यत्रो बाटो हिँडेर जानुपर्छ। त्यहाँ छ घर हाम्रो। हिँड्दै आयो नि त्यत्रो बाटो।
गाडी चोराएर कसले?
ऊ त ठुलो गाडीमा आएको थियो।
कहाँबाट?
पोखराबाटै।
जीपले चोराएन?
हेलो, हाम्रो सानो बाबा हाई गरिदिनु न।
छेउ गरेर समाएको।
यहाँ दुधामा।
बजे।
यो चाहिँ हाम्रो स्विट होम। बल्ल फाइनल्ली बुढामा चाहिँ मुख धुँदै हुनुहुन्छ। हाम्रो बुढामा, बुढोबा अनि हाम्रो फ्यामिली पिक्चर। यो चाहिँ म है गाइज, यो मेरो दुइटा दिदी, मम्मी बाबा। बुढो बाबाको फेभरेट नातिनी म है। अनि मेरो दिदीहरू जेलस भएर के भन्छ, ताती तँलाई त बाटोमा पाएर ल्याएको, त्यसरी बुढो बा र आमाले तँलाई यति धेरै माया गर्छ भन्थ्यो। लाइक सिरियसली, अनि म रुन्थेँ। What the hell? के त्यत्रो छ? चटपटै चटपट मजा हुने भयो नि त अब। हेलो गाइज, अहिले चाहिँ हामी घर आइपुग्यो। अनि म चाहिँ हल्का फ्रेस भएँ। अनि बुढाआमाले चाहिँ खाजा ल्याइदिएको छ। अनि सोल्टिनी पनि आइपुग्यो। अनि अर्को सोल्टिनी यता छ। अब चाहिँ हामी खाजा खान्छौँ। बुढाआमाले चाहिँ के गर्दै हुनुहुन्छ?
किन बाउलाई हेर मरेको हो?
तँ त
भनेर लाभा लाभा लाभा।
बुढाआमाले चाहिँ अहिले चिया बनाउँदै है, म लैदिन्छु। अहिले चाहिँ हामी भर्खर घर आइपुग्यो। अघि चाहिँ हामी बातीको घर गएको थिएँ। कति बज्यो?
11, 11:30 भयो।
11:30 जति भयो। हामी चाहिँ घर आयो। घर आएर हल्का भाँडो धुन थियो, भाँडो साँडो धोयो। अनि हल्का भोक पनि लागेको थियो, त्यसैले हामीले चाहिँ चटपट बनाएको छौँ। चटपट सबको फेभरेट हो, चटपट त खानै पर्यो। कति दिन भएको थियो हामी चटपट नखाएको? 4-5 दिन नै भयो क्या चटपट नखाएको। चटपट खाँदै तास खेल्ने गएछ। अब चाहिँ रमाइलो गर्नुपर्छ। अब चाहिँ डाइरेक्ट भोलि भेटौँला है, बाई बाई। कति बजे? 7 बजे छ क्या। म चाहिँ उठ्न साथ पानी भर्न आएको। यहाँ चाहिँ पानीको माछा माछा हुन्छ, पानी भर्न आउनुपर्छ बिहान बिहानै, नत्र पानी पाउन्न। म चाहिँ उठ्न साथ पानी भर्न आएको। कपाल नि झ्याङझुङ के के छ होला, माइन्ड नगरिदिनु होला। ओए दामी देख्दो रहेछ त। बा कति टाढो र भर आउँदा त। ओहो, बाबा आमाको बिहा देख्छ। ऊ त कता हो सिमाल्दु भनेको? उही बेलौती छ, तर कोही नबसेको के डेन्जर कस्तो। नमस्ते। हजुर नमस्ते।
जाने हो तिमीहरू पानी भर्न आएको हो?
तर अन्त दुई चार दिए
डोरी छैन। यो मेरो होइन, यो
तेरो टाउको मेरो त्यो यो म त्यहीँ राखेको थिएँ, मैले यसमा झुन्डा थिएन के।
यो मलाई लामो हुन्छ,
मेरो होइन,
यो मलाई लामो हुन्छ।
यो मेरो होइन के,
अन्त तँलाई हेरेर सानो भयो।
यो मेरो होइन। यो मैले भन्छु, मैले यहाँ झुन्डाको थिएन, मैले किन झुन्डाउनु त्यहाँ नि कस्तो कुरा गरेको।
माइला बाले अनि के भनेर यो गरेको? यो अब मलाई कत्रो हुन्छ हेर्नु हो।
ए होइन, सुरु सुरु बोक त ऊ के लामो त नै नाटक बडा।
ल ल
रोक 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 रोक, यताको रोक न, रोक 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 रोक, उठ उठ उठ
मेरो अन्ताकोमा बोतल हालेको छैन।
उठ, म छड्के भयो, उठ न,
यो मेरो होइन कि
यता बस, यहाँ बस, बस्नु छोड।
यो मेरो होइन।
ए हात
2 hours later.
आमाहरू आइपुग्नु भयो। हेलो गाइस, अहिले चाहिँ मम्मी आइपुग्नु भयो। हाई गर्नु मम्मी।
हाई।
हाम्रो आमालाई दसैँ लाग्छ। अझै फर्किहाल्ने हजुर?
फर्किने फर्किने के अरे गाडी पेटी सेटी छुट्यो।
के रे?
त्यही त, अब टिका लाउने बेला भेटौँ ल, बाई बाई।
किन टाल्छ यस्तो?
ए दसैँमा यहाँ गृहलाई टार्ने नि, गृहलाई लगाउनु पर्छ।
रन्जिता कपडा मिलाउँदै ए कपाल हाई भन्दैन,
हाई, ढिलो भयो कि
एक्सप्लेन गर किन ढिलो भयो।
टिका लाउने बेला भइसक्यो, पानी भर्दै ठिक्क भयो हामी। त्यही, अरू केही छैन। अब चाहिँ आमाले टिका लाउँदैछ घरको मुखिया चाहिँ।
दया आऊ कि आउँछ के पैसा सँगै आर्जना पुरा छौ त दु इष्टमित्र इष्ट जम्माया महादेव त दु।
अब चाहिँ हाम्रो माइला बाबाको टर्न। माइला बा हाई गर्नु न।
हाई।
भला
भलक हो भलक।
श्री खिच्न भिडियो गर।
हजुर ऊ भिडियो गर्ने मान्छे
त्यहीँबाट ट्रान्सलेसन गर है।
विश्वास आयो
रन्जिता।
अहिले चाहिँ हाम्रो दाजुको टर्न।
मुडिबे सार धनले रोदु मेरो नाति है।
त्यो सही सही नि दिनु अरे।
दिनुपर्छ।
पर्दैन त्यो अरूले।
पर्छ।
यो दसैँमा
यहाँ
उयो फेरि हामीलाई यसलाई मात्रै दिने, हामीलाई।
हामीलाई पनि दिनु पर्छ सही सही।
अब रन्जिताको पालो।
सुप्रियाले नै हजार पाउनु हुँदैन। त्यो एकछिनको दिए यता हाल है।
ल आफ्नो जात र कुजात सम्झ फेरि रोसे खोमा योही बि छोमा नि आपराया राम्रोसित जा।
हो।
माइतीहरूको अनुहार क्योरो थाहा आलमिनु बाजु बजेमै खियालेसु त फलानै नाति भिर ओठ फाल्ने नहो, एउटा त पाउँछ।
बुझिस्?
तिमीहरू नआत्यौ है।
ल ढोक्रो नि त।
ल ढोक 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 न्युरी।
ल
इजु पनि
ल बाउ बाउ लो दाचिन त्यो
हाम्रो बहिनीको टर्न।
त्यो जहाँ पाउँछ त्यहाँ जस्तो पाउँछ उस्तैसित पहिला नजा मन पर्यो भनेर गाँटे। त्यो अर्काले सतुर
16 जाति नि हुनु भएन।
16 जाति त के भयो त्यो?
हो त नि, के भयो त?
यो मक्कै भएको हेर्नु त बुढी आमा।
हाम्रो गुरुमै हो त्यो त। अरू सही जो गुरु
दसैँ त लाग्यो तर केही गर्न नि पाएन।
पर्मिला आँखा हो त
मक्कै भएको न तेरो पैसाले भोलि क्याम्पिङ।
लाउरेन मुया जुन मानबरी भिउतामुन के रे तरी अरू अरू देशरी तिन भरि त तरी अरू अरू देशरी कमेम जा अर्जन चाबो त छिटो बाबु टप लगाएको
तिन भरि बाबा हुनुहुन्न, त्यसैले बाबाको सट्टा आमाले टिका लगाइदिनुपर्छ। टपै ल्याएन मैले।
ए ल अब भाग्यमानी त छ त्यतिकै, अझै भाग्यमानी हुने।
अझै फेरि फेरि भाग्यहरू तिमीहरू ल।
खोइ त ड्याडी, ड्याडीको टर्न
ल
अरू आशीर्वाद खोइ।
पर्छ।
मेरो छोरी बाबुआमाले भनेको मान्छ नि त, अहिलेसम्म मानिराखेछ, अझै मान्ने।
केटाहरूसँग धेरै नबोल्ने भन्नु
हन यो सर्फाला जुन
न है, केटाहरूसँग धेरै नबोल भन्नु त।
भने आज केटाहरूसँग धेरै नबोल्ने।
अनि कुटुमसित गए त धन्यवाद। म त नाच्छ कुटुम समातेर गयो भने त।
गुरुङ हुनु पर्यो बुढामा।
ल
गुरुङ हुनु भयो।
हाम्रो चाहिँ टिका सिका लगाएर सकियो। अब चाहिँ हामी हाम्रो खलकको चाहिँ यो गाउँमा धेरै छैन, सबै पोखरामा छ। सायद दुईवटा या तिनवटा घर मात्र छ हाम्रो खलकको यहाँ। अनि हामी हाम्रो खलकतिर गएर टिका सिका लगाएर खाना खान्छ। सन्चै हुनुहुन्छ?
आजीलाई दिएछ।
सेम टु you दिदी।
बाबा मामी आएन,
कहिले आएको पोखराबाट? यहाँ चाहिँ ट्याक्क कपालमा टिका लगाउनु,
ठाकुर कारमुला दे कारबा हेबा झन् मेलन पतेन पतेन से
टिका लाउने एकैछिनमा। बाई। अहिले म घर जान्छु अनि घर गएपछि भेटौँ ल।
पोखराले मगेबु
गर्दैन माथिको भन्छ छोरा।
आज चाहिँ रमाइलो दसैँको दिनमा सबजना भेट भएको छ। ओ के भनिँदैन, ज्याउ लाग्यो अरूभन्दा भोक लाग्यो। अब चाहिँ हामी भात खान लाग्यो। यहाँ माइला बा हुनुहुन्छ, बुढी आमा, आमा।
बाबुआलाई।
यहाँ चाहिँ अहिले दिदीहरू टिका लाउन आउँछ हाम्रो घरमा। यहाँ चाहिँ दादा बोल्दैछ कोसँग।
जान उता तेरो भ्लग।
जान के गर्छस्? हेलो गाइस, आजको लागि चाहिँ यति नै। यो चाहिँ मेरो दसैँ भ्लग हो। होप हजुरहरूले मन पराइदिनुहुन्छ होला। त्यस्तो राम्रो त भएको छैन होला, किनकि मैले कहिले पनि यसरी भ्लगहरू गरेको थिइनँ। यो चाहिँ मेरो फर्स्ट ट्राई हो। होप तपाईँहरूले मन पराइदिनुहुन्छ होला। अनि म चाहिँ आज के अरे उता बाहिर घुम्न जाने प्लान छ अर्को गाउँमा। अनि के अरे भोलि चाहिँ क्याम्पिङ जाने प्लान छ। त्यो प्लान चाहिँ सक्सेस भयो भने म अर्को भ्लग बनाउँछु, अब भएन भने चाहिँ त्यस्तै हो। अनि सबैजनालाई ह्याप्पी दसैँ, राम्रोसँग मनाउनु, स्टे सेफ। अनि मैले चाहिँ मेरो केटीहरूलाई एकदम धेरै मिस गरेको छु। केटीहरू ह्याप्पी दसैँ। अनि thank you for watching and don't forget to like, share and subscribe our channel. Bye bye. सबैलाई ह्याप्पी दसैँ।